पाठ 7, भावनाहरू, लगानीकर्ताको सबैभन्दा ठूलो शत्रु। वित्तीय सफलताको यात्रामा सबैभन्दा ठूलो बाधा बाह्य बजार वा अर्थतन्त्र होइन, भित्री मन हो। भावनाहरू डर, लोभ, आशा, निराशा, उत्साह र हताशा लगानीकर्ताको सबैभन्दा खतरनाक शत्रु हुन्। तिनीहरूले तर्कलाई अँध्यारो पार्छन्, अनुशासनलाई भत्काउँछन् र दीर्घकालीन योजनालाई क्षणिक आवेगमा बलिदान गराउँछन्। वास्तवमा लगानीमा असफलताको प्रमुख कारण ज्ञानको अभाव होइन, भावनात्मक नियन्त्रणको अभाव हो। डर लगानीकर्ताको सबैभन्दा शक्तिशाली र विनाशकारी भावना हो। यसको दुईवटा मुख छन्। पहिलो, घाटा हुने डर, लस अभर्जनले गर्दा लगानीकर्ता आवश्यक जोखिम पनि लिन डराउँछन्। दोस्रो, अवसर गुमाउने डर, फोमोले गर्दा उनीहरू अस्थिर निर्णय लिन्छन्। डरले गर्दा मानिसहरू बजार झर्दा बेच्छन् र बजार चढ्दा किन्छन्, जो सबैभन्दा हानिकारक क्रम हो। लोभले लगानीकर्तालाई तर्कहीन आशाहरूमा लैजान्छ। यसले चाँडै धनी बन्ने कल्पनालाई जन्म दिन्छ र असाधारण रिटर्नको प्रलोभन दिन्छ। लोभी लगानीकर्ताहरू उच्च जोखिम भएका गरम स्टकहरूमा लगानी गर्छन्, पम्प एन्ड डम्प योजनामा फस्छन् र अवास्तविक अपेक्षा राख्छन्। लोभले कहिले पनि तृप्त हुँदैन, यो अझै थोरैको लागि सधैँ तृष्णा लाग्दो रहन्छ। आशा आवश्यक छ, तर यो वास्तविकतासँग मिलेर आउनुपर्छ। धेरै लगानीकर्ताहरू आफ्नो लगानीको प्रदर्शनप्रति अन्धाधुन्दा आशावादी हुन्छन्। उनीहरूले मात्र सकारात्मक परिणामहरू मात्र देख्छन्, जोखिमलाई नजरअन्दाज गर्छन्। यो गुलाबी चस्माले गर्दा उनीहरूले आवश्यक सतर्कता अपनाउँदैनन् र असफलताको लागि तयार हुँदैनन्। अहंकारले लगानीकर्ताले आफूलाई बजारभन्दा चलाक ठान्न लगाउँछ। उनीहरूले विश्वास गर्छन् कि उनीहरूसँग विशेष ज्ञान, सूचना वा क्षमता छ जसले गर्दा उनीहरूले बजारलाई हराउन सक्छन्। यो अहंकारले उनीहरूलाई जोखिमको वास्तविकतालाई नकार्न र सल्लाहकारहरूको सल्लाहलाई बेवास्ता गर्न प्रेरित गर्दछ। अहंकारी लगानीकर्ता आफ्नो सफलतालाई आफ्नो क्षमतामा र असफलतालाई दोषी परिस्थितिमा जोड्छन्। धेरै लगानीकर्ताहरू असहनशीलताको शिकार हुन्छन्। उनीहरूले चाँडै नतिजा चाहन्छन्, तुरुन्त परिवर्तन चाहन्छन्। यसले गर्दा उनीहरूले दीर्घकालीन रणनीतिहरूलाई अल्पकालीन उतार-चढावको बलिदान गराउँछन्। बजारले समय लिन्छ, तर भावनात्मक रूपमा असहनशील लगानीकर्ताहरूले प्रतीक्षा गर्न सक्दैनन्। उनीहरू केही गर्नुको आवेगमा गलत निर्णय लिन्छन्, जबकि कहिलेकाहीँ केही नगर्नु नै सबैभन्दा बुद्धिमानीको काम हुन्छ। पश्चाताप रिग्रेटले लगानीकर्ताले अतीतको गल्तीहरूमा अट्काइराख्छ। उनीहरूले भन्छन्, मैले यो गरेन भने वा मैले त्यो गरेँ भने। यो पश्चातापको मानसिकताले उनीहरूलाई भविष्यमा अत्यधिक सतर्क वा अत्यधिक आक्रामक बनाउँछ। उनीहरू अर्को गल्ती नगरौँ भनेर एक प्रकारको भावनात्मक पक्षाघातमा पनि पर्छन्, जसले गर्दा उनीहरूले राम्रा अवसरहरू पनि गुमाउँछन्। मानिस सामाजिक प्राणी हुन् र लगानीमा पनि उनीहरू अरूको पछि लाग्छन्। जब सबैले क्रिप्टोकरेन्सी किन्छन्, हामी पनि किन्छौँ। जब सबैले बजारबाट बाहिरिन्छन्, हामी पनि बाहिरिन्छौँ। यो झुण्ड मनोविज्ञान, हर्ड मेन्टालिटीले व्यक्तिगत विवेकलाई दबाउँछ र सामूहिक मूर्खतालाई बढाउँछ। सफल लगानीकर्ता भने झुण्डबाट अलग बाटो लिन सक्छन्। मानव मस्तिष्क अनिश्चिततालाई घृणा गर्छ, तर बजार अनिश्चितताको परिभाषा नै हो। भावनात्मक रूपमा कमजोर लगानीकर्ताहरूले यो अनिश्चिततालाई सहन गर्न सक्दैनन्। उनीहरूले निश्चितता चाहन्छन्, जुन बजारले कहिले पनि दिँदैन। यसैले उनीहरू परिभाषा गर्ने, टाइम गर्ने र नियन्त्रण गर्ने नाटक गर्छन्, जुन सबै भ्रम हो। लगानीमा सफलता आत्मनियन्त्रणको खेल हो, तर धेरै लगानीकर्ताहरूसँग यो क्षमता हुँदैन। उनीहरूले योजना बनाउँछन्, तर त्यो योजनामा टिकिरहन सक्दैनन्। एउटा नकारात्मक नवाचार, एउटा बजारको झट्का वा एउटा साथीको सल्लाहले उनीहरूले आफ्नो योजनाबाट विचलित गराउँछन्। आत्मनियन्त्रणको अभावले उनीहरूलाई भावनाको हावामा उडाइरहन्छ। भावनाले लगानीकर्ताको मूल्याङ्कन क्षमतालाई अमर्यादित रूपमा प्रभावित गर्छन्। डरले गर्दा उनीहरूले जोखिमलाई वास्तविकताभन्दा बढी देख्छन्। लोभले गर्दा सम्भावित फाइदालाई वास्तविकताभन्दा बढी देख्छन्। यो भावनात्मक विरूपणले उनीहरूलाई गलत मूल्याङ्कन गर्न बाध्य पार्छ, जसको परिणाम गलत लगानी निर्णय हुन्छ। भावनाहरू संक्रामक हुन्छन्। जब टिभीमा भयङ्कर नवाचार हुन्छ, हामी पनि भयभीत हुन्छौँ। जब सोशल मिडियामा उत्साह फैलिन्छ, हामी पनि उत्साहित हुन्छौँ। यो भावनात्मक संक्रमणले लगानीकर्ताहरूलाई बाह्य प्रभावहरूको शिकार बनाउँछ। उनीहरू आफ्नो भित्री विवेकको साटो बाह्य भावनात्मक मौसममा आफूलाई ढाक्छन्।
बजारको उतार चढावलाई भावनात्मक रूपमा अनुभव गर्नु थकाउने काम हो। हरेक झट्कामा चिन्तित हुनु, हरेक उकालोमा उत्साहित हुनुले मानसिक शक्ति खपत गर्छ। यस भावनात्मक थकानले गर्दा लगानीकर्ताहरूले तर्कहीन निर्णय लिन्छन्। केही भएन भने जस्तै कि उनीहरू तनावबाट मुक्त हुन चाहन्छन्। उनीहरूले गलत समयमा बेच्छन् वा किन्छन्, केवल मानसिक शान्तिको लागि। केही लगानीकर्ताहरू आफ्नो लगानीप्रति अत्यधिक आसक्त हुन्छन्। उनीहरूले आफ्नो पहिचान र गर्व लगानीसँग जोड्छन्। जब लगानीले राम्रो गर्छ, उनीहरू आफूलाई स्मार्ट ठान्छन्। जब लगानीले खराब गर्छ, उनीहरू आफूलाई मूर्ख ठान्छन्। यो अति आसक्तिले भावनात्मक स्थिरतालाई नष्ट गर्छ र निर्णयलाई व्यक्तिगत घमण्डसँग जोड्छ। भावनाहरू संज्ञानात्मक पूर्वाग्रहहरूलाई जन्म दिन्छन्। पुष्टिकरण पूर्वाग्रह, कन्फर्मेसन बायसले गर्दा लगानीकर्ताले आफ्नो विश्वासलाई समर्थन गर्ने सूचना मात्र खोज्छन्। हानि असहनशीलता, लस अभर्जनले गर्दा उनीहरूले घाटा हुने डरले लाभ कमाउने आनन्दभन्दा बढी महत्त्व दिन्छन्। यी पूर्वाग्रहहरू भावनाहरूद्वारा सञ्चालित हुन्छन् र तर्कलाई विकृत गर्छन्। लगानीमा बौद्धिक बुद्धिमत्ता आइक्यू भन्दा भावनात्मक बुद्धिमत्ता इक्यूले ठूलो भूमिका खेल्छ। इक्यू भनेको आफ्नो भावनालाई चिन्ने, बुझ्ने र नियन्त्रण गर्ने क्षमता हो। धेरै उच्च आइक्यू भएका लगानीकर्ताहरू पनि कम इक्यूको कारण असफल हुन्छन्। उनीहरूले जटिल गणित गर्न सक्छन्, तर आफ्नो डरलाई नियन्त्रण गर्न सक्दैनन्। लगानीकर्ताहरू भावनाको अवस्थाको चक्रमा फस्छन्। आशा, उत्साह, लोभ, अनिश्चितता, डर, हताशा, आत्मसमर्पण, उदासीनता, आशा। यो चक्र बजारको चक्रसँग मिल्दोजुल्दो हुन्छ। सफल लगानीकर्ता भने यो चक्रबाट अलग बस्न सक्छन्। उनीहरू भावनात्मक रूपमा तटस्थ रहने प्रयास गर्छन्। भावनालाई जित्न केही प्रायोगिक रणनीतिहरू छन्। लिखित लगानी योजना बनाउनु, स्वचालित लगानी सेटअप गर्नु, बजारलाई अत्यधिक ननिहाल्नु, मिडियाको हल्लाबाट टाढा रहनु र नियमित रूपमा पुनःसन्तुलन गर्नु। यी रणनीतिहरूले भावनालाई निर्णय प्रक्रियाबाट हटाउन मद्दत गर्छन्। ध्यान र मननले भावनात्मक नियन्त्रणमा ठूलो भूमिका खेल्छ। ध्यानले चित्तलाई शान्त गर्छ र आवेगलाई नियन्त्रण गर्छ। मननले अतीतको गल्तीहरूबाट सिक्न मद्दत गर्छ। दैनिक 10 देखि 15 मिनेटको ध्यान र साप्ताहिक मननले लगानीकर्तालाई भावनात्मक रूपमा स्थिर राख्न सक्छ। बजारको वास्तविक घटनासँग हाम्रो भावनात्मक प्रतिक्रिया बीच एउटा खतरनाक अन्तराल छ। बजार झरेको एक हप्तापछि हामी डराउँछौँ, बजार चढेको 2 हप्तापछि हामी उत्साहित हुन्छौँ। यो अन्तरालले गर्दा हामी सधैँ ढिलो प्रतिक्रिया दिन्छौँ। बजार तल झरेपछि बेच्छौँ, बजार माथि चढेपछि किन्छौँ। यो भावनात्मक विलम्बले नै अधिकांश लगानीकर्ताको विनाशको कारण बन्दछ। मानिसहरू कर्ता हुन चाहन्छन्। बजारमा केही नगरी बस्नु भनेको निष्क्रियता जस्तो लाग्छ। त्यसैले उनीहरूले लगानी गरेको पैसाको बारेमा केही गर्नु चाहन्छन्। किनबेच गर्नु, समायोजन गर्नु, रणनीति परिवर्तन गर्नु। यो कर्ता मानसिकताले गर्दा उनीहरू अनावश्यक कारोबार गर्छन्, जसले उच्च लागत र करको बोझ बढाउँछ। कहिलेकाहीँ सबैभन्दा कठिन र महत्त्वपूर्ण काम भनेको केही नगर्नु हो। मानिसहरूको संस्कृतिहरू भावनात्मक घटनालाई बढी महत्त्व दिन्छन्। 2008को बजार क्रासको दर्दनाक अनुभवले धेरै लगानीकर्ताहरूलाई एक दशकपछि पनि बजारप्रति अत्यधिक डराउने बनाएको छ। यसैगरी 2020-21को बुल रनको उत्साहले धेरैलाई अपवादलाई नियम मान्न लगाएको छ। भावनात्मक संस्कृतिहरूले वास्तविक तथ्याङ्कलाई ढाक्छन् र गतलाई भविष्यको गाइडको रूपमा प्रयोग गर्न बाध्य पार्छन्। प्रत्येक व्यक्तिको व्यक्तित्व उसको लगानी शैलीमा झल्किन्छ। चिन्तित व्यक्ति अत्यधिक सतर्क हुन्छन् र अवसर गुमाउँछन्। आवेगी व्यक्ति बिना सोचे निर्णय लिन्छन् र जोखिममा पर्छन्। गर्वी व्यक्ति आफ्नो गल्ती स्वीकार गर्न सक्दैनन्। सफल लगानीको लागि आफ्नो व्यक्तित्वलाई चिन्नु र त्यस अनुसार आफूलाई नियन्त्रण गर्ने प्रणाली विकास गर्नु आवश्यक छ। लगानीकर्ताहरूले भावनिक सङ्केतहरूलाई गलत व्याख्या गर्छन्। पेटको घुमाउरोलाई अन्तरात्माको आवाज ठान्छन्, चिन्तालाई सजगता ठान्छन्, उत्साहलाई आन्तरिक ज्ञान ठान्छन्। यी शारीरिक संवेदनाहरू भावनिक अवस्थाको प्रतिबिम्ब हुन्, बजारको प्रविवाचा गर्ने क्षमता होइनन्। तर लगानीकर्ताहरू यिनलाई महत्त्वपूर्ण सङ्केतको रूपमा लिन्छन्। मनोविज्ञानले देखाएको छ कि आत्मनियन्त्रण एउटा सीमित स्रोत हो। दिनभरिको थकान, तनाव र निर्णय थकानले गर्दा साँझसम्म मानिसको आत्मनियन्त्रण क्षमता घट्छ। यसैले धेरै गलत लगानी निर्णयहरू दिउँसो वा साँझको समयमा हुन्छन्। सफल लगानीकर्ताहरूले यो कुरा बुझेर प्रातःकालमा महत्त्वपूर्ण निर्णयहरू लिन्छन् वा पूर्ण रूपमा स्वचालित प्रणालीमा भर पर्छन्।
लगानी जगतमा धेरै भावनात्मक विरोधाभासहरू छन्। डर लागेको बेलामा किन्नुपर्छ, तर डरले किन्न दिँदैन। उत्साहित हुँदा सावधान हुनुपर्छ, तर उत्साहले सावधान लिन दिँदैन। विश्वास हुँदा बेच्नुपर्छ, तर विश्वासले बेच्न दिँदैन। यी विरोधाभासहरूलाई बुझ्नु र तिनलाई अमलमा ल्याउनु नै वास्तविक बुद्धिमानी हो। बजारको उतार चढावले समयको हाम्रो धारणालाई विकृत गर्छ। बजार झर्दा समय ढिलो बित्छ जस्तो लाग्छ, बजार चढ्दा छिटो बित्छ जस्तो लाग्छ। यो भावनात्मक समय धारणाले गर्दा लगानीकर्ताहरूले धैर्यता राख्न गाह्रो महसुस गर्छन्। उनीहरूले तुरुन्त नतिजा चाहन्छन्, जबकि लगानीले समय चाहन्छ। सोसियल मिडियाको युगमा लगानीकर्ताहरू आफ्नो प्रदर्शन अरूसँग तुलना गर्छन्। जब साथीले क्रिप्टोबाट 500% कमाएको देख्छन्, आफ्नो 10% इन्डेक्स फन्ड रिटर्न निकै सानो लाग्छ। यो सामाजिक तुलनाले हामीलाई अरू जस्तो बन्न प्रेरित गर्छ, हाम्रो आफ्नै शैली र जोखिम सहनशीलता अनुसार नभई।